Hello guys,
Welcome back to our new video,
news.
New channel होइन, मान्छेलाई भ्लगमा ल्याएर न्यू भिडियो भन्ने बेला न्यू च्यानल पनि भनिदिन्छ।
ए, सब्सक्राइब, लाइक, फलो।
अरू
या लाइक गर्न छुटाउँदै नछुटाउनु होइन, हेर्दा हेर्दा भुल्नु होला फेरि यस्तो त्यो राम्रो भिडियो देखेर।
अनि हजुर खै त
हजुर, हेरिछन् कस्तो
खै कसरी हेरेछिन्?
के हेर्दै सानो माथि मात्र हेरिरहेको सानो ए दल्ली हेरेको हेर्नु, मुख हेर्नु, मुख पुरा माथि माथि हेर्दैछु।
तो गाइस देख सकते हैं उधर आ रहा है एक काला काला आदमी जो बिल्कुल काला है, लेकिन उसके पाँव और कान में कुछ सेता दिख रहा है मुझे। कौन है, कहाँ से आया है? ये इधर खाने के लिए आया। तो देख सकते हैं गाइस, आउनु बित्तिकै हामीलाई ढोकभेट केही छैन, भान्जीलाई जुरुक्क उठाएर लिएर आउँछन्, त्यही पनि सुत्या भान्जीलाई। अझै मैले चाहिँ नास्ता खाना खाइसकेँ। अनि यहाँ चाहिँ मम्मीले चटनी पिस्दै हुनुहुन्छ।
एउटा भ्लगमा हेरेको थिएँ, पिकनिक गइन्छ मम्मी तरकारीमा नुनै लगाएन भन्न फोन गरिन्छ त घरमा।
त्यो भ्लगको हो। अनि खानुपर्छ त जस्तो भयो नि भन्छ, अनि भोक लागेको छ। अनि उहाँ चाहिँ यसरी आउनु भएको छ। यो हुडी त मलाई ठिक्क हुन्छ होला।
ए कसैका दे बाबु सुराग सुराग भन्छु
अनि हाम्रो बहिनी चाहिँ यता यहाँ बस्नु भएको छ।
यो तपाईँको सुरु
भन्दै भन्दै बोलाएको म
होइन गाइस, यो चाहिँ मेरो आफ्नै कपडा हो, अब नाम लेखेर राख।
मम्मीले फेरि छोरी यो फेरि तेरो हो नि।
होइन, यसले अझै भन्छ मेरो अर्को छ क्या, मेरो पिङ्कमा छ यसरी।
अब फालिदिन्छु म तिम्रो म च्यातिकन नानीलाई समात्ने पाला गराइदिन्छु धेरै मलाई।
रिस देखिस् रिस, यहाँ मान्छेको इगो हर्ट भइसक्यो यहाँ। अनि त्यो चाहिँ होइन, मम्मीको चाहिँ अर्को ए व्हाइटमा छ, मेरो पिङ्कमा।
तैँले अस्ति मेरो ज्याकेट लगाएर टिकटक बनाइदिएको थिएँ, मम्मीलाई ल्याइदिए।
त्यो ज्याकेट चाहिँ मेरो आफ्नै हो गाइस। मोटु चाहिँ बिचरा हाँसिरहेको। त्यो गाई त्यो ज्याकेटतिर चाहिँ नजाम होइन, अहिले कुरा नघुमाम। त्यो ज्याकेट चाहिँ मेरो आफ्नै हो। उहाँ चाहिँ भर्खर आउनु।
खै के छ मोटु पनि भनिन त मोटुलाई।
ए ढोक गर्ने हो त्यसले त मलाई कहाँ के छ भन्छ।
तिम्रो ढोक गर्ने भने म आफूलाई ढोक गर्ने।
तिम्रो ढोक गर्ने भने मलाई
अनि सो गाइज, अब चाहिँ म बहिनीलाई तोरीबारी घुमाउन लाग्छु। उहाँ चाहिँ फरेनर्स हुनुहुन्छ गाइज। अनि उहाँ चाहिँ
अब हेर्नु उठाले हेरेर अहिले सुताइदिनु भन्छ कि बाबु मैले चटनी पिसेँ आएको
गाउँमा खासै उहाँ चाहिँ पाइला टेक्नुहुन्न, अनि त्यही भएर चाहिँ उहाँले तोरी कस्तो हुन्छ भन्ने पनि देख्नु भएको छैन।
तोरीको फुल कस्तो हुन्छ वाला हो कि हजुर,
वा मेरो फेभरेट बाइक यो बुलेट हो।
मेरो ड्रिम बाइक हो,
म पनि
को घरभित्र कपडा सुहाउने
घरभित्र कपडा त यहाँ के के सुक्छन् के के। अनि
ड्रिम बाइक हो मेरो नि।
मेरो पनि त्यो चाहिँ ड्रिम बाइक हो। एक दिन चाहिँ म छोरीलाई अगाडि राखेर ढुई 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 त्यो बाइक चलाएर देखाउँछु गाइज हजुरहरूलाई चाहिँ। अनि उहाँलाई तोरी
स्कुटी चलाउने मान्छेले बुलेट बाइक चलाउँछ।
स्कुटीको कुरा अलग छ नि त होइन, त्यो स्कुटीतिर नजा, मैले स्कुटीलाई साइडमा राखेर बाइकको कुरा निकालौँ।
यो बाजेको चप्पल यहाँ कसले लगाइदिन्छ?
हेर्नु है मतिर
अनि के भन्छन् रे, अब यहाँ तोरीबारी नदेखेको मान्छेलाई चाहिँ म तोरीबारी देखाउँछु। उहाँ चाहिँ भर्खर
एकचोटि भ्लग बनाउनु भएको थियो त भाइलाई घुमाएको वाला।
अमेरिका रिटर्न हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ चाहिँ आएदेखि समातेको पुक्कु पुक्कु
ए कालो खान्छ
सो गाइज, मैले चाहिँ मुख धोएको होइन,
कति बेला धुनु
त्यस्तोतिर नभनौँ न, मैले मुख धोएको हो।
अन्टे राखेन दिदी?
होइन। अनि बाहिरको मौसम चाहिँ देख्न सक्नुहुन्छ, यस्तो चिसो छ। भ्लग नहालेको धेरै भएको थियो, सो आज भ्लग हालौँ कि भनेर सोचेको।
अन्टे राख,
अब के कस्तो हुन्छ, अब बहिनीलाई तोरीबारी घुमाउँदै गर्दा हाल्ने होला।
अन्टे राख्नु
यसलाई सुताइदिएकै यस्तो जाडो पसाले हुवा मेरो हात पिरा छन् के बाबु खुर्सानी
अनि
ए टावेलमा समाते नजा सुताइदिएर
पिरो लाग्छ त।
सो गाइज, अनि उहाँ चाहिँ अब आफ्नो रुममा खानासाना त्यस्तै हो, कतै यहाँ मासु पाइहाल्छ कि भनेर आउनु भएको छ।
टावेलमा पिरो लाग्छ पुरा हेरिनुहोस् फेरि।
झुल उठाइदे त बाबु, जा त झुल उठाइदे त।
अनि अँ बाबु त्यो झुल उठाइदे। अनि त्यसपछि चाहिँ अरू त्यस्तै हो होइन। अनि मौसमले चाहिँ च्यालेन्ज हानेको छ आज। अनि लोकल खाना पर्छ क्या हो।
लोकल कुखुरासँग लोकल रक्सी खानुपर्छ क्या हो। विनोद यो चल्छ कि त्यसै देखाउनलाई मात्रै लगाएको छस्?
नचलेर कोहीले लगाउँछ त।
तर म त देखाउनलाई भए पनि लगाइदिन्थेँ। अनि अरू त्यस्तै हो, मम्मीले चाहिँ यस्तो मजाले राख्नु भएको छ। अरू के हुनु गाई, त्यस्तै छ। यतातिर मौसम एकदम चिसो छ। अनि मम्मीले हिजो भर्खर लिपेको बिचरा उधार दिएर हामीले चटनी रेडी भइसकेको छ।
खाना बनाइदिनु दुई चार शब्द।
दुई चार शब्द भनिदिनुहोस् त। अनि अब चाहिँ मैले चाहिँ नास्ता खाइसकेको, अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ।
एक कटोरा मासु यो को हो लोकलको बनाउने यो?
किन लोकल खानुहोस् त?
ब्रोइलर छैन।
किन
बल्ल देखियो।
किन तिमी के भन्छन् अरे लोकल ब्रोइलर खाएको मान्छेले अब हामी रिच किड भयौँ, हामी लोकल खान्छौँ।
नानी मेरा घर बसेको थियो थाहा छैन।
सो what, सो what, आधा अंश लिन्छु।
तेरो घर आएर खाना
मेरो नागरिकता छ, मेरो नागरिकता छ। अनि मैले त लडेर भए पनि पाउँछु,
बाबु नाम पनि छैन भाषण भन्न।
लडेर भए पनि पाउँछु। सो गाइज, मेरो चाहिँ माइतको नागरिकता छ। मैले चाहिँ प्लानिङ गरिरहेको छु। अहिले चाहिँ म चुप्प लाग्छु, जब भाइले कमाएर ठुलो घर बनाउँछ, जग्गा जमिन जोड्छ, जग्गा जमिन जोड्छ, अनि त्यसपछि चाहिँ म अंश खोज्छु गाइज।
त्यहाँ त मैले कमाएको छु कि नेपालगञ्ज बसेर।
तपाईँहरूले हेर्दै गर्नु होला, म चाहिँ यसरी नै आउँछु। के भन्छन् अरे, युट्युबमा भ्लग बनाएर मेरो भाइले मलाई अंश नै दिएन, मलाई अंश चाहियो भन्दै आउँछु म चाहिँ केही पछि। त्यो किबी हो, मम्मीले राखिदिनु भएको थियो। मैले फेरि त्यसलाई पुरा के अरे थालले ढोकी ढोकी नै बसाइरहेको थिएँ। अरू त्यस्तै हो, मौसम एकदम चिसो छ, पानी पर्न लाग्छ।
पाकेको मिठो हुन्छ।
अनि क्यामराम्यान।
क्यामेराम्यान।
अनि अब अरू के देखाउनु होइन तपाईँहरूलाई। अहिले एकछिनपछि हामी तोरीबारी घुम्न जान्छौँ। घाम लाग्छ कि लाग्दैन त्यो पनि हामी देखाउनेछौँ। हेर्दै गर्नु होला घाम कस्तो हुन्छ भनेर। देख्नु भएको छैन भने नेपालको घाम देख्न पाउनुहुन्छ हजुर, हेर्दै गर्नु होला।
खजुराको घाम भन्नु न।
अँ, खजुराको घाम। सो गाइज, मम्मीले चाहिँ यहाँ भाँडा धोइसक्नु भएछ। त्यो उठाउनलाई उहाँको स्ट्रगल हेरेर बस्छु म चाहिँ,
धार पनि धार सट्काइदिएको छ छैन त।
हेरेर बसिरहेको छु म चाहिँ।
अहिले निम्ला
मौसम चाहिँ यहाँ यस्तो छ। टाइगरलाई पनि आउनै पर्ने फेरि हामीसँग घुम्न। घाम लाग्छ कि भन्ने आश थियो, तर घाम केही पनि लागेन। अनि हामी चाहिँ अब मोटोलाई अब हाम्रो यहाँको तोरीबारी देखाइदिउँ कि भनेर यसो हिँडिरहेको छौँ हामी चाहिँ। यहाँ टमाटर फलेर लटरम्मै रहेछ,
ढलिसक्यो।
ढलिसक्यो यहाँ त टमाटर फलेर। अनि
ए लोट्नु न।
अहिले लड्दैन। नानीको हेर न, एक बोरा भएर डाइपर अस्ति राम्रोसँग चल्दैन उनीहरूले, कुकुरले निकालिदिन्थ्यो कि।
कुकुरले पुरा निकालेर बाहिर छ्याछ।
यो चाहिँ हाम्रो तोरीबारी भइहाल्यो। मोटो हेर ल, जाऊ एउटा रेखा थापावाला पुज।
कस्तो राम्रो।
ला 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 ल ल ल ल ल तोरीबारीमा गएर ला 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 गर एकचोटि। के अरे कोदो फुल्यो बारी। ल गीत गाएर नाच तोरीबारीमा गएर। धानका बाला झुले खेतैमा। टाइगरलाई पनि आउनै पर्ने कि फेरि हामीसँग।
पछि पछि
अनि
चाटिरह हुन्छ अझ।
कस्तो मान्यो हाम्रो घरको तोरीबारी?
एकदम राम्रो। तर यतातिर त्यो हुँदै छैन चाहिँ।
उतातिर चाहिँ हाम्रो गाउँ। कस्तो निन्द्रा लाग्यो ला, कस्तो हुन्छ है घाम लाग्ने जस्तो, अलिकति घाम लाग्ने जस्तो भयो भने।
घाममा
पहिला यो मटरा हो कि के भन्छन् यसलाई, यति केरो यति चोरेर खान्थेँ।
मटर केरो केरो
आफ्नो खेतमा नआउने अरूको खेतमा गएको छ, चोरेर खाएको छ, लुकी लुकी किन हो अझै बसेर।
अझै चना पोलेर गोठाला गएको बेला।
अँ बेसेको साग रहेछ त्यो अलिअलि होइन।
यहाँनिर यस्तो
टाइगर रहेछ हिँडा, म त कता पानी पऱ्यो जस्तो मान्दा।
ए मुत्यो त्यसले।
ल म तोरीबारीमा जान्छु, मजाले धानका बाला झुलेर खेतैमा गएर।
गरे।
त्यो चाहिँ हाम्रो तोरीबारी भइहाल्यो। यतातिर पातलो पातलो रहेछ, यता चाहिँ बाँच्नु थियो। पुरा सच्याएर आउनुपर्छ। सानो ठुलो साग खानु भएन फेरि होला मेरो टमाटर बाँच्छ। त्यहाँ हाम्रो तोरीबारी भइहाल्यो। मम्मीले रोपेको रुखहरू उता देखाउ। मोटोलाई त क्यामराम्यान राख्नुपर्ने रहेछ। टाइगर पनि त्यहीँ जानु लागिसक्यो।
उता देखाउन भन्नुभयो नि त ठ्याक्कै।
के गर्नु अब अब के गर्ने होला, के देखाउने होला, अरू के छ र हाम्रो?
टोइलेट।
हामी यहाँ मल गराइदिनु। तोरीबारीमा अलिकति मल हुन्छ कि भनेर मलै भएन।
आउँदैन।
तोरीबारी ढाल्दैन मम्मीहरूलाई खट्नु होला फेरि हामीलाई।
देख्नु, मैले बन्द गरिदिएको थिएँ।
ए, हाम्रो क्यामराम्यान पारावाला हुनुहुन्छ उहाँ चाहिँ। सब्सक्राइब। ल लास्टमा अब भ्लग एन्डिङ गर्ने। अब ल भन, तोरीबारीमा गएर भन न, अहिले राम्रो देखिन्छ।
के भन्नु?
ल भन।
Comment, like, subscribe. लाज लाग्छ, म कस्तो राम्रो देखिन्छु तोरी।
तोरीले पहिल्यै देखाइदिन्छ अनि। सो गाइज, बाँकी भ्लगहरू हेर्दै गर्नु होला। आजलाई यति नै होइन। म कस्तो झ्यापमा भए जस्तो भएको छ कि मलाई निन्द्रा जस्तो भएको छ, त्यही भएर tata, bye bye, see you soon on next vlog.
हस् त, नमस्ते होला।
नमस्ते गर न।
नमस्ते।